अहिले 10 बजिरहेको छ। Hello, welcome my new vlog. I hope सबजना सन्चै हुनुहुन्छ। म पनि एकदम ठिक छु, फाइन छु। आफ्टर लङ टाइम पछि भ्लगमा देखिएको छु। खुसी लागेको छ आफैलाई, धेरै पछि भ्लग बनाउन पाएको छु। सो कामको बिजीले गर्दा म खासै भिडियो बनाउन पाएको थिइनँ। सो सबैले जस्तो भए पनि मेरो भिडियोलाई सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला भन्न चाहन्छु। आज सटरडे, आज हामी दाईहरूसँग बाहिर जाने प्लानिङ गरिरहेको छौँ। सो हामी रेडी भइसकेको छौँ। अब दाईहरू तल हुनुहुन्छ, म चाहिँ माथि छु। सबै मिलेर अब कति टाढा त एक्ज्याक्टली थाहा भएन, आधा घन्टा कति लाग्छ। 7 बजे नाइटको हो क्या उता रमाइलो। सो उता रमाइलो हेर्नको लागि हामी रेडी भइसकेका छौँ। सबैले माया गर्नु होला, पुरा भिडियो हेर्नु होला, इन्जोय हुनेछ, गराउने छौँ। So let's go video.
So हामी दाइहरूसित भेट भयो, दाइहरू यता रेडी भइसक्नुभयो, हामी माथि चाहिँ भेट भइएको थियो। सो फाइनल्ली गाडी पनि आइसक्यो, हामी अब जानलाई रेडी भइसक्यो।
म जान्छु नि।
दुईजना बसेपछि
ल भइहाल्यो त।
मेरो त प्यान्टै दुलो पर होला।
हाम्रो डन काका,
डन काका,
हाम्रो धन दाई, हाम्रो कमल दाई, निम दाई अगाडि। Hello hello
hello bro, hello भतिज, के छ भतिज?
के अन्त कमिला हुन्?
कमिला हुन्। होइन, यो के हो? हेलिकप्टर हो।
यो त मन्दिर हो साथी।
एकदम रमाइलो है हावापानी आएको।
होइन, यो के हेलिकप्टर हो?
पैसा भन्दा
पैसा आउने त यहाँको डन होइन।
त्यही भएर त यता आएका मान्छे जाँदैन नि त नि। केटी हुनुपर्छ होइन। त्यही भएर त पुग्दैन।
सो हामी फाइनल्ली आइसक्यो, हेर्न सकिन्छ भर्खर हामी झरेको हो। दाइ यता हुनुहुन्छ। धन्दा एकचोटि आयो भनिदिनु। धन्दै ए निम दाइ एकचोटि हेलो भनिदिनु। काका
हेलो काका, भतिज ठिक छौ?
Bye bye.
Bye bye. एक रुपियाँ दिए फिर्ता होइन, मैले पर्दैन अरे।
एकदम रमाइलो छ, हेर्न सक्नुहुन्छ। सो हरियाली छ, एकदम रमाइलो छ। हामी आइसकेको छ, दाइहरू सबै आइसक्नु भएको छ, एकदम इन्जोय हुनेछ। एकदम राम्रो छ, we can C. यो ठाउँको नाम चाहिँ के हो त दाइ? एकदम रमाइलो छ, हामी यताउता घुमिरहेको छौँ, दाइहरू अगाडि हुनुहुन्छ। अझै जब जब राति पर्छ एकदम रमाइलो हुन्छ। एक्ज्याक्टली थाहा छैन मलाई यहाँ खास के हो कसो, मलाई एकदम थाहा छैन। अब दाइहरूले के गर्न लिएको त पनि थाहा छैन, घुम्नको लागि जाऊँ भनेर लिएको हो।
किनेर मलाई यस्तो घुमेर मलाई दिनु ल, यसै गरेर ल।
हो के काकाले कहिले कसो त एउटा फुल दिने गर्नु नि। 2 रिङ्गे रहेछ काका फुललाई। काका त अब त इन्टरनेसनल हो क्या अब त।
रोटी वाला नहीं है, चॉकलेट वाला दे दो।
ये वाला चॉकलेट वाला ये वाला।
म त खान्न होला, घाँटी एकदम उस हुन्छ।
उन गऱ्यौ?
खाने नै तिमी?
म नखाने।
घाँटी पुरा कुरो पार्दै
सिमिस चलाउँदै गरौँ।
आफू त गाउँले पाराले, गाउँले पाराले।
हान हान।
यो खास यो।
ल भाइ जाऊ।
हामी चाहिँ यहाँ मासु खान भनिरहेको, चिकन मासु। एउटा ललिपप।
के खाने?
मलाई नि एउटा ललिपप।
कुन खाने तपाईँले? कुन खाने? कुन खाने भन्नु त यो?
मलाई यो हालिदिनु है।
कुन?
पाँचजना भइयो।
यो?
अँ। म त चिन्छु।
कुन हाल्नु कमललाई?
मासु त त्यस्तो महँगो छ, कहाँबाट सकिन्छ त? 6 रिङ्गेट। एउटा बुफर लिए भए हुन्थ्यो क्या दाइ, जाममा लाएर।
आफ्नो आफ्नो चिनाऊ है।
म त चिन्छु मासु त, म त एकदम।
साडुको तानौ न, आफ्नो अगाडि माथि छ क्या।
दाइ, मेरो कुन हो? यही हो, साँच्चै हो। होइन काका? एकछिन टेस्ट गर्ने होला नि। देख्ने नि के भन्नु हामीलाई। हजुर।
ल।
आएको त के अरे?
हामी चाहिँ मासु सासु खाइयो। अब यसो नुनिलो नुनिलो अब खानेकुरा नत्र भने भित्र केही पनि पाइन्न। अब टिकट काटेर भित्र जान लाग्यौँ। हजुर।
त बबल पाइन्छ।
भित्र पाउन्न होला। सबैले बाहिर बाहिर खा नि, हेरौँ। एकदम भित्र चाहिँ एकदमै रमाइलो है। Let's see, अब हामीले टिकट काट्छौँ। टिकट कति भन्छ exactly we don't know. English त म त खतरा हो। यस्तो इङ्ग्लिस गर्ने हो भने त म त यहीँबाट अस्ट्रेलिया पुऱ्याइन्छ होइन? होइन र? यहाँको तिहार हो यो, अहिले तिहार लगाइरह, त्यही भएर यता उता गरिरह। बुझेन क्या उ तिमीले त? यिनले त बुझेन क्या तिहार भनेको त। रेड बुल खाने र धन एउटा।
हजुर।
ऊ।
रेड बुल काकाले किनिदिएर खाने कि।
कहाँ कहाँ हो अब कारबारी, अरू त त्यस्तै हो। टिकट काउन्टर हो यो, क्यास ओन्ली।
क्यास अरे। सबै निक्लियो निक्लियो खाने मान्छेहरू।
आहै भन भन भाइ हो, एकदम झिलमिली छ। आमामामा, के हो यो खास? ओ my God, जति राति भयो उति चम्किन्छ होला नि धन्दा, होइन? ओ, एकदम खतरा छ, हेर्न सकिन्छ। यस्तो बब्बाल बनाएको कि यो बब्बाल बब्बाल छ। आमामा, जति भित्र गयो यति उस छ यार, डेन्जर छ यार। सक्नुहुन्छ, खतरा छ। फुलबारी जस्तै गराएर चाहिँ, फुलबारी त के भन्ने, बब्बाल छ बब्बाल। दाइहरू त छन्। पुरा खतरा छ के। सकिन मायाले जिते नि। मलाई कुट्छ न अब। सक्ने।
ए, फोटो हान्दैन के?
हजुर।
फोटो काटा भल्ला अब।
हामी एकदमै घुमिरहेको छौँ। यही लाइट हाउस हेर्नको लागि यही चाहिँ हामी आएको। मलाई पनि थाहा थिएन यहाँ के हो खास भन्ने, मलाई पनि थाहा थिएन। खोइ काकाले लिएको हो। हेर्नु होला, एकदम रमाइलो छ।
हो कि यतै सुत्ने धन्दै आज?
आज त सुत्ने यता सुत्ने नि त, केही छैन, सेफ्टी छ नि त यहाँ। हावा चाहिँ सही लाग्दो रहेछ क्या।
हावा आनन्द छ। हाम्रो पृथ्वी हेर्नुहोस्, यो चाहिँ हाम्रो पृथ्वी। यसमा चाहिँ हावा दिएर एकदम फुल्लाइरह क्या, हेर्नु न। ऊ त्यहाँ ऊ नेपाल, ऊ त्यो उही नेपाल हो, यो नेपाल हो, ऊ त नेपाल हो। ऊ त्यहाँ सानो देख्नु भयो नि, ऊ त नेपाल हो के। होइन, हावा कुरा त्यहाँ हावा हालिरहेको त्यसबाट। ऊ त्यहाँ धन्दै नेपाल, ऊ नेपाल। हामी चाहिँ यताउता गरेको गरेछौँ एकदम लाइट हाउसमा झिलिमिली छ।
साउन मास हरियो कलरमा जानुपर्छ।
हजुर।
कता?
ऊ काकालाई त फोटो कि चिन्ता।
फोटो के चिन्ता, मान्छे कहाँ कहाँ गइसक्यो।
लाइटको नजिक गयो भने अलिक गोरो आउँछ, नत्र भने त त्यस्तै हो। यहाँ त कति मान्छे आएन कति। यस्तो मात्र रहेछ अरे। बल्ल नेपाली बोलेको एकजना सुन्ने होइन? ऊ तिनीहरू नेपाली हो। यहाँको एक्ज्याक्टली अहिले 10 बजिरहेको छ। 10 बजे हेर मान्छेहरू कति छ क्या, अझै पनि यहाँ मान्छेहरू कति छ। नेपालीहरू दुई तिनजना भेट भएको थियो, नत्र भने धेरै जस्तो चाइनिजहरू, मलयहरू एकदम बाहिर इन्डोनेसियनहरू सबै आएका हुन्छन् एकदम। अरू त गर्लफ्रेन्ड बोयफ्रेन्ड लिएर आएका हुन्छन्। हामी त अब सम्झीमा हामी त अब त्यस्तै हो, हामी त यहाँ काम गर्न आएका हौँ, अरूको पो गर्लफ्रेन्ड बोयफ्रेन्ड हुन्छन् त। जो अब एकदम रमाइलो भएको छ, इन्जोय भएको, एकदम रमाइलो भएको छ। अब हामी चाहिँ लगभग 1 घन्टा 2 घन्टापछि फर्किन्छौँ होला। एकदम यत्तिकै बसियो, कहिले यता कहिले उता, मान्छे हेरियो बसियो, यस्तै छ। होइन के हो धन्दै मच्छर मार्ने हो क्या हो?
बाबाले आउँदैछ ल।
अब चाहिँ हामी निस्किसक्यौँ। हामीहरू यो अब लास्ट लास्ट छ, हामी गाडीको वेटिङ गरिरहेको छौँ। अब हामी रुम जाँदैछौँ। एकदम रमाइलो भयो, इन्जोय भयो, धेरै इन्जोय भयो, धेरै घुमियो। अब यस्तै छ। अब हामी चाहिँ रुम हिँड्न लागेको। अब गाडी कति बेला आउँछ, ग्राब गरेको, अब गाडी आउँछ एकछिनमा। हामी धेरै पछि वेट गर्दा गर्दै बल्ल गाडी आइसक्यो। धेरै वेट गरेर आइयो, 10 मिनटपछि आयो लगभग लगभग। अब चाहिँ हामी रुम जान लागेको। एकदम थकेला, यताउता यताउता गरेर। हामी त पछाडि होला र काका। ल, हामी अब रुम हिँड्न लागिसक्यो गाइज।
ल, अब जाने हामी रुम हो।
डुम्म भयो त यार।
एसी खोल्न आऊ त। लास्टै गऱ्यो राम्रो। अँध्यारो हो नि।
फाइनली हामी रुम आइसक्यो। अब चाहिँ रुम आइयो। 20 मिनटपछि आइयो। एकदम थकेला आएको, एकदम थकेला आएको।
रुममा आइसकेपछि त खाना हुँदो रहेछ
काका पैसा दिएर आउनु अरे। फाइनली म रुम आइसकेँ। एकदम थकेला जस्तो भयो फिल। यताउता यताउता हिँड्दा हिँड्दै झ्याउ लाग्यो। आजलाई चाहिँ मेरो भ्लग अब अन्तिम भयो, यति नै भयो। सबैले माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। म फेरि एनदर भिडियोको साथ आउनेछु। त्यतिसम्मलाई बाई बाई।